चाहिँ अझ हान्न पुगेको छैन कि, ट्याक्क लभली कटिङ हानेर लिएर गयो भने बबाल हुन्छ। अनि यस्तो हुन्छ नि, यत्रो भुँडी निस्किरहेछ, अनि यो त झरिहाल्छ नि साथीभाइहरू होइन। ल हेर्नु त। हेलो हेलो, म चाहिँ तपाईँहरूको सुमन भ्लग्स। साथीहरू welcome back my YouTube channel. अहिले चाहिँ कति बज्यो भन्दाखेरि होइन, ठ्याक्कै अब 4 4:30 त्यस्तै भइसक्यो होला। अनि म चाहिँ किन ट्याक्क अहिले भ्लग स्टार्ट गरिरहेको छु भन्दाखेरि चाहिँ त्यो पारी हाम्रो गाउँभन्दा पारी पनि हुन्छ नि, बाहुन गाउँ भन्ने ठाउँमा रोड पुगिसक्यो होइन। यो बाटोको भिडियो मैले तपाईँहरूलाई पार्ट 1 र पार्ट 2मा हालेर देखाएको थियो होइन। त्यो भएर आजको चाहिँ हुन्छ नि त्यहाँसम्म पुग्यो। अनि त्यो भएर भिडियो चाहिँ तपाईँहरूको सामु पनि पुर्याइदिउँ भनेर चाहिँ अनि म भिडियो बनाउनको लागि आतुर भएर निस्केर आइसकेँ। अब भिडियो आउँछ, तपाईँहरू ट्याक्क लाइक कमेन्ट सेयर हान्नुपर्ने हुन्छ है साथीभाइहरू। यति गरेन भन्दाखेरि यो मैले भिडियो बनाएको कुनै अर्थ हुँदैन साथीभाइहरू। ल यस्तो छ साथीभाइहरू है, तपाईँलाई पनि सर देखाउँदै जान्छु म होइन। भिडियो लामो हुनसक्छ, अन्तिम समय हेर्नलाई यस्तो छ अहिले लभली पारामा होइन। यो चाहिँ अब अहिले चाहिँ माटो बस्दैन, यो बिस्तारै बिस्तारै पहिरो सहिरो गएर पहिरो सहिरो गइसकेपछि होइन फेरि पछि अब अलिकति बवालै हुन्छ क्या साथीभाइहरू। किनकि यो त अब हुन्छ नि पुरै यो फालेको माटो हो नि त होइन। यिनीहरू चाहिँ पुरै पानीले बगाउँछ अनि पानीले खोताल्छ, पहिरो सहिरो जान सक्छ। अनि त्यसपछि भनेको 1-1.5 वर्षपछि अनि के हुन्छ, बाटो बल्ल पक्का हुँदै आउँछ कि साथीहरू। त्यही हो, अहिले चाहिँ यो ट्र्याक मात्रै भनौँ न होइन, त्यस्तो राम्रो छैन, ट्र्याक मात्रै खोलेको हो। अब 1-2 वर्षपछि चाहिँ बवालै हुन्छ। अनि यहाँ गाडी साडी कुद्न थालेपछि त पुरै हुन्छ नि, माटो पनि यस्तो के हुन्छ नि पुरै दबेर हुन्छ नि, बवालै हुन्छ कि। अनि माटो पनि हुन्छ नि त्यो टाइट हुनु पऱ्यो नि त, त्यहाँ गाडी कुदेको कुद्यो भएपछि के हुन्छ, ट्याक्क माटो बस्छ नि त, अनि बल्ल चाहिँ बाटो राम्रो हुन्छ साथीभाइहरू। अनि यहाँनिर चाहिँ हुन्छ नि अलिकति डाउन गर्नै पर्ने हुन्छ, किनकि यहाँ डाउन गरेन भने चाहिँ धेरै उकालो हुन्छ। ट्याक्क डाउन गरेर चाहिँ यो ढुङ्गासँग ट्याक्क फालेपछि अलिकति उकालो पनि त्यस्तो पर्दैन उताबाट आउँदा। ल पारिपट्टि गाउँ हो कि, ट्याक्क पारिपट्टि गाउँसम्म चाहिँ रोड पुगिसकेको छ। अस्ति चाहिँ उता खोलासम्म पुगेको थियो। अनि त्यहाँसम्मको भिडियो त मैले तपाईँहरूलाई हालेर देखाइहालेँ होइन, तपाईँहरूको सामु ल्याइसकेको छु। अनि त्यो भएर पुरै भिडियो अब तपाईँहरूको सामु ल्याउनु पऱ्यो नि त भनेर चाहिँ म आइसकेको छु साथीभाइहरू। चट्ट पारेर डिलमा बसेर मैले चाहिँ तपाईँहरूलाई ट्याक्क एक नजर यहाँबाट देखाइसकेको छु साथीभाइहरू। यस्तो छ लभली पारामा है। ए धेरै छिटो किन घुमाउनु, बिस्तारै घुमाएर देखाइदिन्छु है त। ल यस्तो छ। अब त्यहाँ मेन त्यहाँ देखाउनु पऱ्यो क्या साथीहरू। भिडियोको क्वालिटी अलिकति राम्रो नआउला होइन, तर पनि सुमनले यत्तिको देखाइरहेको छु होइन। यसमा चित्त बुझाएर सेयर हान्नुपर्ने हुन्छ, लभली सेयर है त। ल हेर्नुहोस् त। ल साथीभाइहरू, अब हामी ट्याक्क त्यहाँ गएर देखाउन पर्ने हुन्छ। ल ठिक छ। वाउ, तर मैले हुन्छ नि अहिले बाइकमा अलिकति पेट्रोल पनि कम छ अनि बाटो पनि त्यस्तो राम्रो छैन, त्यो भएर चाहिँ मैले बाइक ल्याएन होइन। अर्को पालि चाहिँ म बाइक लिएर आउँछु, ट्याक्क मोटो भ्लग हान्ने हो नि त, के छ गाइसहरू भन्दै ट्याक्क बाइकमा होइन चढेर भ्लग हान्नुपर्ने हुन्छ साथीभाइहरू। अहिले चाहिँ यत्तिकै हामी जाँदैछौँ, पानी पनि पर्न लाग्यो कि, अनि त्यो भएर म चाहिँ छिटो छिटो गएर चाहिँ हुन्छ नि तपाईँहरूलाई लभली पारामा देखाएर आइहाल्नु पर्ने हुन्छ। यहाँ चाहिँ के मान्छेले ढुङ्गासँग लिएर जानलाई थुपारे जस्तो पनि देखिरहेको छ होइन, पुरै ढुङ्गा थुपाइरहेको छ। ए ढुङ्गा त वाइल छ नि, तल तल गइरहेछ। यस्तो छ कि बाटो त्यस्तो उ चाहिँ छैन होइन। अलि यहाँबाट चाहिँ हेर्दा चाहिँ अलिक ठाडै देखिन्छ नि त, ठाडै उकालो छ कि साथीभाइहरू। अनि मौसम पनि यस्तो छ, पुरै पानी छिट्टा हानिरहेको छ होइन, पुरै यस्तो कालो बादल लागिसकेको छ। लभली पारामा हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल यस्तै छ, यस्तै देखाउने त हो नि होइन, के देखाउने हो र। ओहो मार्ने भयो साथीभाइहरू, मार्ने भयो आज पानीले ठटाएर मलाई मार्ने भयो नि, खत्तम भयो। त्यही हो। अनि लभली पारामा यहाँ चाहिँ अब माथिबाट पानी आइरहेको रहेछ, यहाँ पनि अब बिस्तारै बिस्तारै खोताल्न थाल्छ साथीभाइहरू। हेर्नु त यहाँ पानी आइरहेको छ नि त। जे होस् यहाँ अब यत्तिको भएपछि चाहिँ अब राम्रै हुन्छ मान्छेलाई। रोड भयो भने के हुन्छ भन्दाखेरि हिँड्नलाई पनि सजिलो भयो नि त साथीभाइहरू होइन। यहाँबाट चाहिँ यत्रो पानी झरिरहेको छ कि, यत्रो पानी झरिरहेको छ, बिस्तारै यति खोतालिसक्यो। अब जहिले ठुलो बढ्दै जान्छ त्यहाँ खोताल्दै जान्छ होइन।
बिस्तारै बिस्तारै भनेकै बाटो राम्रो भनेको। कटिङहरू पनि अझ मिलाएर पछि हान्नुपर्छ। अहिलेको लागि चाहिँ यति नै हो। बिस्तारै यो कटिङहरू पनि पुगिरहेको छैन कि, अलि टर्निङ सर्निङ नै हान्नु पऱ्यो नि त, टिफर सिफर नै कुद्ने होला यो बाटो, अलिकति बवालै गर्नुपर्छ। अनि माथिपट्टि चाहिँ हुन्छ नि यत्रो पहरा छ क्या, अनि यहाँ तल तलको अलिअलि खोतालेर चाहिँ लिएर गएको रहेछ। देख्न सक्नुहुन्छ साथीभाइहरू, यो कटिङहरू पुगेकै छैन कि, सानो मात्रै छ नि त यो त पुरै पुरेको माटो हो, यो त पुरै भस्किहाल्छ। अनि अझ यसलाई काटेर चाहिँ हुन्छ नि लानुपर्ने साथीभाइहरू। यस्तो छ खोला हो यो चाहिँ। अनि यो खोलामा यहाँ केही व्यवस्था गरेको छ कि छैन, यहाँ व्यवस्था गरेछ भने चाहिँ राम्रै हुन्छ। यहाँ चाहिँ केही व्यवस्था केही गरेकै छैन होइन। यहाँ ह्यान्ड पाइपहरू हाल्नुपर्ने हो क्या खास गरी भन्दाखेरि। ह्यान्ड पाइप हाल्यो भने चाहिँ के हुन्छ, यहाँबाट आएको जति ठुलो पानी आयो नि ह्यान्ड पाइपबाट सर्र जान्छ नि त होइन। अब ह्यान्ड पाइप हालेन, अहिले पो यत्रो सानो पानी छ होइन, अब त बर्खा लागिसक्यो, अब पानी पऱ्यो पऱ्यो हुन्छ, यहाँ चाहिँ पानी ठुलो हुन्छ नि त। अनि त्यो भएपछि के हुन्छ, रोडबाटै पानी जाने, अनि यो रोडबाट सिधा तल गयो भने त यहाँको मात्रै खोताल्छ, केही भएन। रोड रोडै गयो भने त यति रोड त पुरै बिग्रिने भयो नि त होइन। त्यो भएर यहाँ पनि छिटोभन्दा छिटो ह्यान्ड पाइप स्याइप हालेर यसो मिलाइहाल्नु पर्ने साथीभाइहरू। परा यस्तो छ यो चाहिँ हुन्छ नि होइन, पाउन गाउँसम्म रोड गयो भन्ने मात्रै हो कि, किनकि पक्का रोड त अहिले हुँदैन, 1-2 वर्ष लाग्छ। किनकि यत्रो हेर्नु त यो त पुरेको माटो हो नि त, यो माटो यो खनेर चाहिँ यता पुरेको हो, त्यो भएर चाहिँ ठुलो देखिरहेछ। यहाँ भनेको गाडी हिँड्दा हुन्छ नि पुरै गाडीको वेट त बढी नै हुन्छ नि त, अनि भस्किन्छ क्या, त्यो भएर अहिले चाहिँ त्यस्तो राम्रो भएन साथीभाइहरू। यहाँ त पहरा चाहिँ बबाल रहेछ होइन, तर कटिङ चाहिँ अझ हान्न पुगेको छैन कि, ट्याक्क लभली कटिङ हानेर लिएर गयो भने बबाल हुन्छ। अनि यस्तो हुन्छ नि, यत्रो भुँडी निस्किरहेछ, अनि यो त झरिहाल्छ नि साथीभाइहरू होइन। ल हेर्नु त, ल सर म तपाईँहरूलाई चाहिँ अब छिटो छिटो गरेर चाहिँ हुन्छ नि ट्याक्क बाटो कहाँसम्म पुग्यो भनेर चाहिँ ट्याक्क म देखाएर म फर्किहाल्नु पर्ने हुन्छ, किनकि त्यो बाटो देखाउन नै आयो नि त म होइन। ल हेर्नु त यस्तो छ, यसरी चाहिँ लिएर गएको रहेछ साथीभाइहरू लभली पारामा। ल यस्तै छ, हेर्नु हेर्नु, ल ल ल छिटो छिटो हेर्नु। ल ऊ पारिपट्टिबाट आएको रोड हो नि त, यस्तो तरिकाले आएर ट्याक्क लाएर देख्न सक्नुहुन्छ। ल जोस ट्र्याक चाहिँ खुलिसकेको छ साथीभाइहरू, अब तल जोड्नलाई मात्रै बाँकी हो होइन। मेरो भिडियो पनि हुन्छ नि होइन, धेरै मान्छेको मोबाइलमा पुगेको छैन त, थोरै मान्छेकोमा पुगेको छ, तर रियल अडियन्सकोमा पुगेको छ कि होइन। तर हेर्नुहुन्छ सबैले होइन, छ मेरो पनि हेर्ने मान्छे, तर अझ धेरै मान्छेको मोबाइलमा पुग्नु पऱ्यो कि यस्तो भिडियो। अनि बल्ल ओहो हैट बनाउनुपर्छ, कहाँ सोधेर बसेर हुन्छ भनेर बनाइहाल्छु त। अनि त्यो पुर्याउने काम चाहिँ तपाईँहरूको साथीभाइहरू। ल यहाँ चाहिँ यस्तो रहेछ होइन। ल माथिसम्म पुगिसकेको छ साथीभाइहरूलाई। आमामा हेर पुरै रुखसुख ढालेर होइन। ल बालेन सर घर जाने बाटो नि यहाँ बनाइसकेको रहेछ ट्याक्क मान्छे हिँड्नलाई। ए ल यहाँसम्म आइपुगेछ। ल गाह्रो भयो त, तर हुन्छ नि रोडमा हिँड्नलाई छुट्टै मजा छ कि साथीभाइहरू। यहाँ माइल दाइ घर यहाँसम्म आइपुगेको रहेछ यार भर्खर। ल अन्तिमसम्म तपाईँहरूलाई मैले देखाइदिएँ होइन। लभली पारामा यहाँसम्म चाहिँ आएर टुङ्गेको रहेछ बाटो, ठ्याक्क यो सर्टकट बाटोसम्म आएर चाहिँ टुङ्गे रहेछ। यहाँबाट के कता जान्छ त्यो थाहा भएन। यहाँबाट चाहिँ यसरी अब कता कताबाट यो गएर त्यो तल रोडमा जोड्छ होइन। ऊ तल गहिरासम्म चाहिँ आइसकेको छ साथीभाइहरू। ल यहाँसम्म छ है साथीभाइहरू लभली पारामा, हाम्रो गाउँ पारी भयो, ऊ पारीबाट आएको रोड हो कि यहाँसम्म। आम्मा। ल अब हामी यति भन्दै अब घरतिर लाग्नुपर्ने साथीभाइहरू। अब पानी पर्न लागिसक्यो, let's go. सालको रुख यत्रो गएछ नि त यहाँ त, आम्मामा। ल यो भिडियोलाई चाहिँ तपाईँहरूले एकदम सेयर हान्नुपर्ने हुन्छ लभली पारामा। अनि फेरि पनि खन्यो भने अर्को पार्ट 4 भिडियो हामी लिएर आइहाल्छौँ। अहिलेको लागि चाहिँ हामी बिदा लिनुपर्ने हुन्छ साथीभाइहरू। हस् त, नेपाल, बाई बाई।